अभिवादन। म आज माओत्से तुङको कविता लामो हिंडाइ पढ्न गइराखेको छु। यस कविताको अनुवादक हुनुहुन्छ सत्यमोहन जोशी, सचिव राष्ट्रिय प्रज्ञा प्रतिष्ठान। यो 4 दशक अगाडि नै प्रकाशित भएको कविता सङ्ग्रह हुनुपर्छ। यो माओको कविता सङ्ग्रह हो, नेपालीमा प्रकाशित भएको र सत्यमोहन जोशीको अनुवाद। कविताको शीर्षक छ लामो हिंडाइ। लाल सेनाहरू धेरै टाढा टाढासम्म हिँड्नुपर्ने कठिनाइहरूदेखि कति पनि डराउँदैनन्। लाल सेनाहरू धेरै टाढा टाढासम्म हिँड्नुपर्ने कठिनाइहरूदेखि कति पनि डराउँदैनन्। हजारौँ पहाड नदी भनेका त उनीहरूका लागि केही पनि होइनन्। उनीहरूका लागि उलिङ डाँडाहरू त साना साना छाल झैँ तरङ्गित हुन्छन्। उनीहरूका लागि उलिङ डाँडाहरू त साना साना छाल झैँ तरङ्गित हुन्छन्। उमङ्गका पहाडी चुचुराहरू पनि माटाका डल्लासरी गुडिए झैँ हुन्छन्। उमङ्गका पहाडी चुचुराहरू पनि माटाका डल्लासरी गुडिए झैँ हुन्छन्। चीन साच्याङका पानीले हानेका ती बादलयुक्त चट्टानहरू न्याना हुन्छन्। चीन साच्याङका पानीले हानेका ती बादलयुक्त चट्टानहरू न्याना हुन्छन्। तातु नदीमा तेर्सिएका फलामे सिक्रीहरू चिसा हुन्छन्। मिनसानका हजारौं कोसका हिउँचुलीहरूदेखि उनीहरू झन झन प्रसन्न हुन्छन्। मिनसानका हजारौं कोसका हिउँचुलीहरूदेखि उनीहरू झन झन प्रसन्न हुन्छन्। अनि यी सब पार गरेपछि तीन सेनाका मुख हँसिला हुन्छन्। अनि यी सब पार गरेपछि तीन सेनाका मुख हँसिला हुन्छन्। र यो पेज नम्बर 76 देखि 77 मा आधारित छ। र प्रकाशक हुन् जनप्रिय पुस्तक भण्डार, ललितपुर, पाटन ढोका। सायद अहिले अस्तित्वमा नहुन पनि सक्दछ, नत्र भने प्रगतिशील किताबहरूको चाहिँ यो एउटा ठुलो भण्डार नै थियो। र टिप्पणीमा सत्यमोहन जोशी भन्नुहुन्छ, चिनको इतिहासमा लामो हिँडाइ लङ मार्चको ठुलो महिमा छ। यसलाई विश्वको इतिहासमा अपूर्व घटना मानिन्छ। लामो हिँडाईले चिनियाँ जनतालाई जाग्रत गर्यो। लामो हिँडाईले क्रान्तिको बिगुल फुक्यो। लामो हिँडाईले शत्रुहरुसित मुकाबिला गर्यो। लामो हिँडाईले धेरै अनुभव बटुल्यो। लामो हिँडाईले आजको चीन खडा गर्यो। यहाँ तीन सेना भन्नाले चिनमा च्याङ नदी तर्ने टुकडीलाई भन्न खोजिएको हो। लामो हिँडाइले शत्रुहरूसित मुकाबला गर्यो। लामो हिँडाईले धेरै अनुभव बटुल्यो। लामो हिँडाईले आजको चीन खडा गर्यो। धन्यवाद।